जय मसीह। तपाईलाई आजको बाइबल पदमा स्वागत छ। आजको बाइबल पद रहेको छ 1 पत्रुस 3:15। तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। आमेन। आजको पद पनि तरबाट सुरु भएको छ अनि यो थाहा पाउन हामी 14 पद पनि पढ्नेछौँ। तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ, तिनीहरूको धम्कीको डर नमान र भयभीत नहौ भनेर पत्रुसले भन्दैछ। पत्रुसले, यो त्यही पत्रुस जो चाहिँ येशू ख्रीष्टलाई क्रुसमा टाँगिँदै गर्दाखेरि म उहाँलाई चिन्दिनँ, म उहाँलाई चिन्दिनँ, म उहाँलाई चिन्दिनँ भनेर चाहिँ इन्कार गर्ने पत्रुस, त्यो बेलामा डराएर लुक्ने पत्रुस आज बदलिएको छ। अनि आज उसले मण्डलीलाई भन्दैछ, धार्मिकताको खातिर कष्ट भोग्न लाग्दा तिमीहरू धन्यका हौ, तिनीहरूको धम्कीसँग नडराऊ, तिमीहरू भयभीत नहौ, तर, तर अनि तर, तरले चाहिँ आजको पदलाई बताउँदछ। मुख्य कुरो चाहिँ तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर, ख्रीष्टको आदर गर, ख्रीष्टलाई आराधना गर, उहाँको श्रद्धा गर, तर उहाँको आदर गर, तर उहाँलाई श्रद्धा गर भनेर आजको पद चाहिँ यसरी सुरु भएको छ। मुख्य कुरो चाहिँ ख्रीष्टको श्रद्धा गर। अनि त्यसपछि तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस। अनि हाम्रो आशा के हो? हाम्रो आशा ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टमा हामीले पाएको जीवन, ख्रीष्टमा हामीले पाएको आनन्द शान्तिको विषयमा कुन आशाको निम्ति ख्रीष्टले हामीलाई बोलाउनु भयो भन्ने विषयमा अरू मानिसले सोध्दै गर्दा उनीहरूले गर्ने हरेक प्रश्नहरूको जवाब दिन चाहिँ के हो? सधैँ तत्पर बस भनेर चाहिँ भनेको छ। फेरि यहाँ चाहिँ तर त्यो काम नम्रता र श्रद्धा साथ गर। जब हामी ख्रीष्टको बारेमा मानिसलाई बोल्दछौँ, उनीहरूले गरेको प्रश्नको जब हामी उत्तर दिँदछौँ भने रिसमा होइन, मनमुटावमा झैँ झगडा गर्नको लागि होइन, तर आत्मा जित्नको निम्ति आदरको साथ हामी चाहिँ त्यो कुराहरू, त्यो व्यवहार एकअर्कालाई हामी गर्दछौँ। किनभने जब हामी हाम्रो आशाको विषयमा बोल्दछौँ भने हामीले हाम्रो जीवन, हामीले चाहिँ जीवन बाँडिराखेका हुँदछौँ। आमेन।